धन्यवाद छ उद्घोषक केदार धिमालज्यू। र यो विशाल कथित कोशी नाम विरुद्ध दोस्रो चरण आन्दोलनको आज घोषणा सभाका सभाध्यक्ष किरात याक्थुङ चुम्लुङका श्रद्धेय अध्यक्ष प्रेम याक्तेनज्यू र यसरी नै हाम्रा समन्वयकारी संस्थाका श्रद्धेय अध्यक्षज्यूहरू, हाम्रा आमन्त्रित नेता साथीहरू र यो कथित कोशी आन्दोलनलाई वारपार गरी छाड्ने कि त छैनस् कि मै छैन, त्यो मुडले, त्यो मनस्थितिले गाउँ गाउँबाट, सहरबाट, प्रदेश नम्बर 1 को विभिन्न ठाउँबाट आउनुभएका आन्दोलनकारी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई संयुक्त सङ्घर्ष समितिको तर्फबाट र म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च र हाम्रा 11वटा प्रान्तीय मञ्चको तर्फबाट सेवारो नमस्ते, पहिचानवादी अभिवादन मित्रहरू स्वीकार्नुहोस्। म मात्र 2 मिनटमा आफ्नो कुरा राख्न चाहन्छु। सबैभन्दा पहिले यस आन्दोलनमा, यो कोशी विरुद्धको आन्दोलनमा आफ्नो जीवन आहुति दिनुभएका श्रद्धेय शहीद लाजेहाङ पदम लिम्बूलाई श्रद्धा सुमन अर्पण गर्दै अन्य धेरै मनिल माङथोक जस्ता शहीदहरू र दर्जनौँ सयौँ शहीदहरू जसले यो देशमा गणतन्त्र ल्याउनु भयो, लोकतन्त्र ल्याउनु भयो, पहिचान अलिकति ल्याउँदै हुनुहुन्थ्यो, तर फेरि यिनै पहिचानवादी तत्त्वहरूले जो पहिचान खोज्ने काम गर्यो ती महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै म यति कुरा भन्न चाहन्छु मित्रहरू, कम्तीमा प्रदेशको नाम राख्दा छलफल हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो। अस्ति एक वर्ष अगाडि कम्तीमा पनि 15 दिन हामीलाई समय दिएको भए त्यो 15 दिन समयमा पनि हामीले कुनै एक्सन रियाक्सन नदेखाएको भए कोशी होइन तपाईँले जे जे राख्दा पनि हुन्थ्यो होला। तर गुन्डागर्दी शैलीले हामी कसैले थाहा नपाइकन, तपाईँलाई थाहा छ नि, हामी यत्रो आन्दोलन गरिरहेका राजनीतिक शक्तिले बिहान 7 बजे थाहा पायौँ अनि 9 बजेदेखि संसद सुरु भयो। कुनै पत्रकारहरूलाई संसदमा जान दिइएन, लाइभ टिभी अफ गरियो। यस्तो गुन्डागर्दी तरिकाले राखेको कोशी नाम तपाईँ मान्नुहुन्छ? म मान्छु, यो जनता मान्छ। हे केपी ओली, प्रचण्ड, शेरबहादुर, तिमीहरूको नाम तिमीहरू नै राख, समय आउँछ हामी हाम्रो नाम राखेरै छोड्छौँ र हामी कोशी मान्दैनौँ। मित्रहरू, छलफल होस्, बहस होस्, हामीले यति भनेको हो। तिमीहरू भनिरहेका छौ सत्ताधारीहरू यिनीहरूको नाम मिल्दैन, यिनीहरू आपस आपसमा झगडा गर्छ भनिरहेका थियौ। तर होला हिजो त्यो थियो होला, तर आज घटनाक्रमले हेर्दा हेर्दै हेर्दा हेर्दै यो गणतन्त्र चोकमा हेर्नुहोस् त, यहाँ मधेसबाट साथीहरू आउनुभएको छ, पहाडबाट साथीहरू आउनुभएको छ, विभिन्न ठाउँबाट साथीहरू आउनुभएको छ। अब हामी के निचोडमा पुग्यौँ भन्दा पहिले कोशी खारेज गर्ने, त्यस पछाडि जो प्रदेश नम्बर 1 को अवस्था आउँछ त्यहाँ एउटा लामो ठुलो पहिचानवादीहरूको गोलमेच बसेर 5 घन्टामा हामी साझा नाम दिन्छौँ। केपी ओली तिमीलाई यो च्यालेन्ज भयो मित्रहरू। र तपाईँहरू सारा पहिचानवादी साथीहरू पनि हाम्रा नेताहरूले साझा नाम दिन सक्दैनन् भनेर तपाईँहरू निराश नहुनुहोस्। यहाँ छलफल भइरहेको छ। लिम्बुवानको लागि मात्रै, लिम्बुवानको लागि 9 जिल्ला लिम्बुवान भनेर 20 वर्षभन्दा बढी आन्दोलन गरिरहने पार्टीको अध्यक्ष त मै हो नि त, कुमार लिङ्गदेन नै हो नि त, होइन? तर पनि हामीले के भन्यौँ, त्यो हाम्रो माग हो। तर यहाँ अरू पनि मागहरू छन्। माग मिल्दैन भने भन्दैमा छुट्टिएर जानु हुँदैन, सँगै आउनुपर्छ। यायोखाका साथीहरूसँग हामी सँगै बसेर आन्दोलन गर्नुपर्छ, शेर्पाको साथीहरूसँग सँगै बसेर आन्दोलन गर्नुपर्छ, मधेसका साथीहरूसँग सँगै बसेर आन्दोलन गर्नुपर्छ, थरुवटका साथीहरूसँग, कोचका साथीहरूसँग सँगै बसेर शेर्पाका साथीहरूसँग आन्दोलन गर्दै जाँदा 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 यस्तो बिन्दु आउँछ कि जहाँ हामीले एउटा साझा, एउटा मिलन बिन्दु भेट्छौँ मित्रहरू। र आज हामी धेरै नजिक भइसकेका छौँ।
र अब यो केपी ओली जस्ता पहिचान विरोधीहरूको षड्यन्त्रले कम्तीमा यो सङ्घर्ष समितिलाई फुटाउन नसकोस्। हाम्रो तर्फबाट भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च यो कोशीलाई खारेज नगरिन्जेलसम्म यो सङ्घर्ष समितिलाई सफलताको बिन्दुमा पुर्याएर मात्रै विश्राम लिने प्रतिबद्धता सहित सम्पूर्ण पहिचानवादी आन्दोलनकारीहरूलाई हार्दिक धन्यवाद सहित म बिदा हुन चाहन्छु। पहिचानवादी अभिवादन, नमस्ते।